को गति कस्तो थियो, प्रचण्डको गति कस्तो थियो हिजो काठमाडौँ आउँदाखेरि? उची कुम्लो बोकेर आयो होइन? कुम्लो बोकेर आएन, झलेर माधव सालो के अरे पटेरो बोकेर आएको हो कि होइन? तपाईँको सुभाष नेम्बाङ काठमाडौँ पढ्न आउँदाखेरि कस्तो गतिले आएको थिएस् भन्नुहोस् अहिले। त्यो लुङ्गा नेपालको श्रीमानलाई त्यो अब भावी के अरे राष्ट्रपति बन्ने उसमा पुगिरहेको छ। त्यसमाथि पनि क्रिस्चियनको एक नम्बर पास्टर रोङ्गो हो त्यो सुभाष चन्द्र बोस। हामीलाई यसरी बोल्दा, सञ्चार जगतमा बोल्दा यो सञ्चारकर्मीज्यूहरूले जसरी लिनुभएको छ, लिइदिनुहोस्, लाइभ गरिदिनुहोस्। यो नेताहरूले फटा भन्यो भने अब फटा होइन, भित्र फटा भन्ने ठाउँमा घरभित्र आइपुग्छ। यहाँ के के आउँछन्, तयारी छन्। त्यो बन्दुकसँग हामीलाई मतलब छैन, तिम्रो शान्ति सुरक्षाले केही पनि हल्लाउँदैन भन्दै हुन्छ। भने देशको सर्वाङ्गीनता र स्वाधीनता र स्वाभिमान र स्वाधीनता अखण्डता भनेको विश्वको sovereignty country is Nepal only in world, no other country in world. We are big and sovereignty भनेको के छ थाहा छ? हामी भनेको दैवले दिएको देवत्व, देवभूमि हो, पवित्र पुण्यभूमि, पाशुपतनाथ पशुपतनाथ बस्ने यो पवित्र पुण्यभूमिमा यहाँ चाहिँ ध्यानी ज्ञानी बुद्ध जस्ता मान्छे बस्ने ठाउँ। यहाँ राक्षस दुष्ट दुराचारी बेमान फटा छली छाम बस्ने ठाउँ होइन। रानी बुढीले हल्लाउने देश होइन यो। यो रानीले हल्लाएर बिग्रिन्छ यहाँ।
अब देशले कस्तो नेतृत्व लियो भने चाहिँ मुलुकमा लाग्छ?
अब देशको नेतृत्व म भन्छु, व्यक्तित्वमा यो हुनु पर्यो, योग्यशील व्यक्ति होस्, राष्ट्र राष्ट्रियतापट्टि इतिहासको बारेमा जानकार होस्, भूगोलको बारेमा थाहा होस्, खगोलको जानकारी होस्, देशको स्वाधीनता र अखण्डता भित्रमा हेर्ने हो भने नेपाल अधिराज्यको पूर्व मेचीदेखि पश्चिम महाकाली मात्र होइन भारतको टिस्टा भएर भन्छ हाम्रो।
किसानको तर्फबाट यसो।
मजाले तन्केर हेर्दिनलाई।